तपाईँलाई स्वागत छ।
धन्यवाद।
दुर्गा प्रसाई भारत गएर आइसकेपछि झनै उग्र रूपमा प्रस्तुत हुन थालेका छन्। उहाँले अब सुकुम्बासीलाई हतियार बनाएर प्रयोग गर्ने जस्तो देखाउनु भएको छ। आज मात्रै दुर्गा प्रसाईले सुकुम्बासी बस्तीमा गएर उचाल्नुभयो, सुकुम्बासीहरूलाई उचालेर तपाईँहरूलाई हटाउन खोज्ने बालेन शाहको घर घेर्नुहोस्, घर भत्काइदिनुहोस्, उहाँहरूको तपाईँहरूको घर भत्काउनु हुँदा उहाँहरूको घर भत्काउन हुँदैन भनेर यसरी उचाल्नुभयो र अब यो व्यवस्था परिवर्तन गर्नलाई सबै तयारी भइसकेको छ, तपाईँहरू मात्रै साथ दिनुहोस् भनेर दुर्गा प्रसाईले त्यसरी उग्र रूपमा भाषण गरे। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब मैले धेरै सुनिनँ होइन, किनभने मलाई इन्ट्रेस्ट पनि लागेन। यो मान्छे उचालेर एउटा वर्ग उचाल्यो, अर्को वर्ग थेसार्यो, त्यसरी कहिले पनि आन्दोलन हुँदैन। आन्दोलन अस्ति भर्खर 24 गते तपाईँहरूले हेरिहाल्नुभयो, एउटा राष्ट्रिय एजेन्डा हुनुपर्छ, सबैलाई बिझ्ने, सबैको असर पर्ने किसिमको एउटा कुनै एजेन्डा भएन भने हुँदैन।
हो।
सुकुम्बासी कति छन् यहाँ? 50 लाख, 40-50 लाख जति मान्छे बस्छन् यो काठमाडौँ भ्यालीमा, होइन? त्यसमा कति होलान्?
कति 2 लाख भन्दै थिए दुर्गा प्रसाईले त।
8,000, कहाँबाट 2 लाख हुन्छ? 8 लाख, 8,000, 10,000 होला, होइन? अनि बाँकी चाहिँ के गर्छन्? बाँकीको चाहिँ के माग दुर्गाको? अस्ति पनि 24 गतेको जुन परिवर्तन आयो त्यसले कस्तो सरकार, के सरकार, त्यो चिजको होमवर्क नगरिकन भएको रहेछ भन्ने कुरा त भयो। एउटा आवेशमा आयो, आवेशमा आएर त्यसपछि चाहिँ अरूको कन्ट्रोलमा गयो।
हो।
यसपालि पनि अघि त्यहाँ दुर्गाले एउटा भनेको कुरा चाहिँ सुने मैले, अब कति दिन बाँकी छ? 7 गते आउन, 20 दिन होइन भने, हो कि होइन? अब 20 दिन छ भनेर भनेपछि जसले त्यत्रो आन्दोलन गर्छु भनेको छ, देश ठप्प पार्छु भनेको छ, 15 दिन 20 दिनको रासन राख भनेको छ, सबै दोकान बन्द गर भनेको छ, त्यसको मतलब उसलाई प्लानिङ पनि थाहा रहन्छ, कति दिन बाँकी छ त्यो थाहा रहन्छ, कति प्लानिङ बाँकी रहेछ त्यो पनि थाहा भएन मलाई देख्दाखेरि चाहिँ। किनभने म त्यसपछि गएर मैले क्यालेन्डर हेरेँ है, कार्तिकको 7 दिन, उताको 6 दिन, जम्मा 13 दिन रहेछ है। 13 दिन भनेपछि त झन्डै झन्डै 38% भन्दा कम टाइम त उसले त बेसी भन्यो नि त, 38%। यो त एक एक घन्टाको प्लानिङ हुन्छ यस्तो नेसन वाइड। त्यो त 24 घन्टा त देखेको छ नि दुर्गा, दुर्गा त काठमाडौँमै थियो नि त, हो कि होइन?
हो।
23 गतेको नरसंहारपछि उनीहरूले 18 घन्टामा पल्टाइदिए, त्यो पनि देशव्यापी
होइन, अब दुर्गा प्रसाईले शान्तिपूर्ण आन्दोलन गर्ने, हामी भत्काउने यो जलाउने पक्षमा छैनौँ, बालेनले जस्तो सिंहदरबार जलाउँदैनौँ पनि भन्ने, अनि फेरि सुकुम्बासीलाई गएर जानुहोस् न तपाईँहरू, उहाँहरूको उसको घर घेर्नुहोस्, उसको के अरे स्वास्नीलाई लछार पछार गर्नुहोस्, तपाईँहरूलाई लछार पछार गरे जसरी तपाईँहरूलाई गरेपछि तपाईँहरू चुप लाएर बस्ने हो, तपाईँहरू पनि गएर गरिदिनुहोस् भनेर चाहिँ यो उग्र अभिव्यक्ति मान्छेलाई उस्काउने काम चाहिँ किन?
हो त। अनि त्यो उसको लागि कसले लडिदिने?
गरिब भुइँ मान्छेले लड्ने रे।
त्यसपछिको होइन, भुइँ मान्छे कसको लागि लडिदिने, के को लागि लडिदिने? अरूले गएर कुटाइ खाइदिनु पर्ने, अरूले गएर अर्काको घर भत्काइदिनु पर्ने, त्यसपछि फेरि जसरी सुशीला कार्की आइन् त्यसरी नै आउने हो भनेदेखि त्यसपछि चाहिँ परिवर्तन आउँछ भन्ने के ग्यारेन्टी? त्यसो अहिले सुशीला कार्कीको ठाउँमा गएर आफू बस्नु होइन। यो कि त यो अनप्लान छ है, कि त यिनीहरूसँग चाहिँ एउटा कुनै प्लानिङ छ, अर्कोले गरेको छ, दुर्गा अगाडि ड्राइभिङ सिटमा बसेको छ, गाडी त अर्कैकै हुन्छ नि त, प्यासेन्जर पनि अरू नै हुन्छ, त्यसको भाडा पनि अर्कैले नै उठाउँछ, ड्राइभरले त हाँकेर मात्रै लान्छ।
हो।
अझ म देख्छु मेरो विचारमा सायद ड्राइभर पनि होइन जस्तो छ, किनभने कहाँ जानु छ थाहा छैन उसलाई। भनेको मतलब अबको
गन्तव्य थाहा छैन।
13 दिनभित्र देशभरिको उसको प्रोग्राम तयार भइसक्नु पर्यो, एउटा कुरा त्यो।
हो।
अर्को कुरा, कसैले दोकान बन्द गरेन, कसैले गाडी बन्द गरेन भने के गर्छ दुर्गाले? के गर्छ दुर्गाले?
किन बन्द गर्नु पर्यो? बन्द गरेपछि पनि आउँछ भन्ने ग्यारेन्टी के? त्यसको होइन त व्यवस्था परिवर्तन गर्न त 3.5 वर्ष त कुदेको कुदै छ नि दुर्गाले।
व्यवस्था परिवर्तन गर्ने।
आज जुन चिज भन्यो दुर्गा भाइले त्यो 3 वर्ष पहिलेदेखि भन्दै आएको चिज हो, नयाँ चिज केही पनि भनेको छैन नि, होइन?
हो।
हामी त नयाँ चिज के भन्छन्, भारत बसेर आए, केही दिन बसेर आए होइन, अब 13 दिन बाँकी छ, हामी पनि केही परिवर्तन होस् भन्नेमा म पनि छु, म पनि 12 बुँदे जाओस् भन्नेमा छु।
हो।
तर यो कराउँदैमा, आवाज दिँदैमा, लाउडस्पिकरमा बोल्दैमा, कसैमा गएर के अरे सुकुम्बासीलाई उचाल्दैमा यो 12 बुँदे जाने भएको भए 24 गते आउने नै थिएन नि। 24 गतेले त 12 बुँदे फाल्न सकेन भने दुर्गासँग के छ?
24 गते आन्दोलन गर्ने वालाहरूले यही व्यवस्था अन्तर्गत नै भनेर आन्दोलन गरेका थिए। दुर्गा प्रसाई त व्यवस्थाको विरुद्धमा लडेको व्यक्ति हो, दुर्गा प्रसाई त व्यवस्थाको विरुद्धमा भनेर आन्दोलन गरेका व्यक्ति हो नि त। त्यस कारणले यदि यो आन्दोलन सफल भयो भने व्यवस्था पल्टिन्छ, 12 बुँदे जान्छ, यो त ग्यारेन्टी हो नि।
त्यो हो कि। तर के छ भने 24 गते जसले पल्टायो, जुन शक्तिले, हामी सबै लागेका थियौँ नि 24 गते त। 24 गते त हामीले व्यवस्था पल्टाउन नै लागेको हो होइन।
तर त्यहाँ हाइज्याक भयो नि त, हाइज्याक गर्नेवालाहरूले गरिदिए।
हाइज्याक त्यस्तै के होइन, दिन्छ कि दिँदैन कसलाई थाहा छ?
दुर्गा प्रसाईले गर्ने आन्दोलन त कसैले हाइज्याक गर्न दिँदैनन्।
जसलाई कति दिन बाँकी छ मैले आन्दोलन गर्नुपर्ने, कति दिन बाँकी छ मैले आफ्नो परिवर्तन गरिसक्नुपर्ने, त्यो नै दिन थाहा छैन भने 7 दिन बेसी भन्छ भनेदेखि त कहीँ 7 गतेको बदलामा 14 गते गर्ने हो कि, त्यो पनि भन्नु पर्यो। यो अनप्लान देखिँदैछ या यो प्री प्लान छ, उतैबाट तयार भएर आएको छ। त्यस दिन यहाँ मान्छे आउँछन्, त्यो मान्छे नआइकन त दोकान त कसैले पनि बन्द गर्दैन, हो कि होइन?
हो।
कमसेकम पनि दुर्गाको घरबाट चाहिँ माइती घरसम्म सडक त टनाटन भरिनु पर्यो नि, अनि त्यो जनता गएर सहर घुम्नु पर्यो, अनि मात्रै दोकान बन्द हुन्छ नि। विश्वास त दिलाउनु पर्यो नि।
हो।
त्यसको लागि त केही नभए पनि 2-3 लाख मान्छे त चाहिन्छ होला। त्यो कहाँबाट आउँछ, कसरी आउँछ?
फेरि काठमाडौँ मात्रै होइन, पुरा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द गर्ने भनेका छन्।
त्यो मात्रै पनि होइन, काठमाडौँ गएर देखाउनु नि पहिले है। त्यस कारण अब फेरि मान्छेलाई के भएको छ भने ल हामी सबै साथ दिउँ दुर्गालाई भन्यो भनेदेखि त त्यस्तो किसिमको बन्दले पनि यो व्यवस्था ढल्दो रहन्छ भनेर 24 गते त देख्यौँ नि हामी, हाम्रो हातमा त केही पनि छैन।
हो। हो।
एकछिनमा भनौँ म नै 12 बुँदे फाल्नेमा छु, तर म दुर्गाबाट चाहिँ सफल हुन्छ भन्ने विश्वस्त नभइकन म त जान्न नि, म त समर्थन पनि गर्दिनँ नि, किनभने मैले समर्थन गरेको कुनै पनि आन्दोलनले नतिजा ल्याएन भने त मेरो त इन्टरभ्यू पनि कसैले सुन्दैनन्, मेरो कुरा पनि कसैले सुन्दैनन् नि त, हो कि होइन?
हो।
24 गते त आउनुपर्छ भन्ने मान्छे म पनि हो नि त।
हो।
24 गतेले कमसेकम पुरानो नेतालाई त फ्याल्यो नि त, संसदलाई त विघटन गरिदियो नि त।
हो।
त्यस्तो के छ दुर्गासँग? त्यो चिज अगाडि राख्नु पर्यो। अब मान्छे त्यो नाराको भरले कोही पनि आउँदैन। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, हाम्रो निकै करिब 40-50 हजार भाइ बहिनीले हेरे पनि, दर्शकहरूले हेरे पनि होइन, सायद मन पनि परायो होला, किनभनेदेखि 200 जति त कमेन्टै छ, हो कि होइन?
हो। हो।
त्यो भएको हुनाले हामीले चाहिँ एउटा अब चाहिँ जसले आन्दोलन गर्छ त्यो फेल हुनु हुँदैन।
तर तपाईँले भन्नुभएको थियो दुर्गा प्रसाईलाई भारतको समर्थन छ होला, त्यस कारणले दुर्गा प्रसाईलाई यति आँट आएको होला पनि भन्नुभएको थियो। र यो जति पनि अब समर्थन छैन भनेर देखाउने राजनीति भनेकै त्यस्तै हो, जे बोल्छ त्यो गरिँदैन भनेर दुर्गा प्रसाईलाई 100% पक्का पक्की भारतको समर्थन हुनुपर्छ भन्नुभएको थियो तपाईँले। दुर्गा प्रसाईलाई त अब दुर्गा प्रसाईको यो अहिले नेपालमा गरेको गतिविधिले भारतमा समेत असर पर्न सक्छ भनेर रको मान्छे दुर्गा प्रसाईको पिछा लागेको छ रे भन्ने कुरा पनि आयो नि त फेरि यतिखेर त।
के अरे रको के अरे
रको मान्छे दुर्गा प्रसाईको पिछा लागेको छ रे नेपालमा, त्यो दुर्गा प्रसाईले गर्ने गतिविधिले भारतमा समेत असर पर्न सक्छ भनेर।
किन त्यो त 14 गतेपछि त असर पर्दैन, जे असर पर्ने हो 14 तारिक, आज 9 तारिक भइहाल्यो, 5 दिन बाँकी छ होइन। 2 दिनपछि त भोलि एक दिनपछि त पर्सि त त्यहाँ भोटिङ पनि सिद्धिन्छ, अनि रिजल्ट आउन अर्को 3 दिन लाग्छ, जम्मा 5 दिनको कुरा छ। उसको त अझै पनि 13 दिन छ नि त होइन। मैले यो किन गर्यो उसले मैले बुझिनँ है। मलाई के लाग्छ भने भारतले जसले यिनलाई युज गरिराखेको छ या जसले गाइड गरिराखेको छ, युज पनि नभनौँ मान्छेलाई अप्ठ्यारो पर्ला, जसले सल्लाह दिइराखेको छ उसले के भनिराखेको हुनुपर्छ भने त्यही 7 गतेसम्म तिमी मान्छेहरूमा चाहिँ उत्तेजना चाहिँ ल्याऊ, अलिकता मान्छेलाई चाहिँ जागरुक बनाऊ, त्यसपछि 7 गते चाहिँ हामी मान्छे ओह्राल दिन्छौँ, अनि त्यसैको बलले तिमी सरकार पल्टाऊ या व्यवस्था पल्टाऊ भन्ने कुरा हो। अर्को चिज दुर्गाले के भन्नुपर्छ भने अगर नेता हुने हो, म ऊ सफल होस् भन्छु, तर जेनजी जस्तो सफल नहोस्। ऊ सफल हुने हो भनेदेखि अहिलेदेखि नै यो सरकारले घुँडा टेकेपछि कस्तो किसिमको व्यवस्था आउँछ, फेरि यसरी नै अलमल भएर आर्मीले कुरा गर्ने, राष्ट्रपतिले कुरा गर्ने, अनि गएर चाहिँ एक थान मन्त्री खाने, प्रधानमन्त्री खाने हुन्छ कि संविधानमा आमूल परिवर्तन, व्यवस्था फाल्नु भनेको संविधान फाल्नु हो, संविधानमा आमूल परिवर्तन आउने रोड म्याप के छ? हामी त रोड म्याप भनि नै राखेका छौँ नि त। आज 23 गते हो कि होइन?
हो,
अबको तेस्रो दिन सायद कुरा गर्न जान्छन् होला, त्यहाँ जाउँ अनि त्यहाँ उनले आफ्नो रोड म्याप राखौँ। रोड म्याप भनेको उनले माग्नुपर्ने गर्न चाहेको के हो, कसरी गर्न चाहेको हो, त्यो त सरकारलाई त दिनुपर्छ होला नि त।
गर्न चाहेको के हो?
त्यो दियो भने अलिकति स्पष्ट हुन्छ। तर आजको जुन पहिलो कदम भारतबाट आएर उनले चाले त्यो मेरो लागि चाहिँ सन्तोषजनक छैन।
त्यो आजको जुन कुरा बोले दुर्गा प्रसाईले जे गरे यो भारतको सल्लाह बमोजिम नै गरेका हुन्, मान्छेलाई उत्तेजित बनाऊ भनेर।
त्यो उत्तेजित बनाइराख, त्यसपछि हामी आउँछौँ भन्न खोजेको होला। त्यो तर भारत त्यस्तो कच्चा खेल खेल्दैन अघि। यिनले सक्कली आफ्नो पत्ता चाहिँ सरकारको अगाडि खोल्छन् होला।
मङ्सिर 7 गते अब उहाँले त भन्नुभएको छ हामी पहिला जस्तो तोडफोड गर्दैनौँ, उनीहरूले गरे जस्तो तोडफोड गर्दैनौँ, हामी सेनाको सैनिक कार्यालय घेर्न जान्छौँ, त्यसपछि यता के अरे बालुवाटार घेर्न जान्छौँ, राष्ट्रपति भवन घेर्न जान्छौँ, तर हामी तोडफोड गर्दैनौँ, घेर्न मात्रै जान्छौँ भन्नुभएको छ उहाँले।
होइन त घेर्न त मान्छे त चाहियो नि भाइ। 1000 मान्छे गएर घेरेर त हुँदैन होला। 4 ठाउँ 10 ठाउँ घेर्न जानु पर्यो भने 5000 मान्छे पालै पालो घेरेर त हुने होइन नि, त्यो रिले अनसन त होइन हो त। त्यस कारणले तपाईँले घेर्दाखेरि यदि तपाईँहरूले दुर्गाले सैनिक मुख्यालय घेर्ने हो भनेदेखि त्यहाँभित्र भएका बाहिर निक्लिन नसक्ने गरी घेर्नु पर्यो नि। भोलि तिनीहरू गाडी लिएर निस्किन्छन्, बन्दुक लिएर निस्किन्छन्, अनि बाटो छोडिदिने अनि खाली घर घेर्ने हो भनेदेखि त त्यसले त नतिजा दिएन नि। त्यस कारणले म त्यति सन्तुष्ट छैन। आज मैले त के सोचेको थियो, भाइहरूले मलाई फोन गर्दाखेरि कि उनले एउटा आफ्नो अबको हरेक दिनको हामी यो दिन यो गर्छौँ, यो दिन यो गर्छौँ, त्यस कारणले तपाईँहरूलाई यसरी चाहिँ तयार हुनुहोस्, त हामी गाडी यो दिन बन्द गर्छौँ, यस्ता गाडी बन्द गर्छौँ, त्यस्ता कुरा भन्छन् होला भनेर चाहिँ तपाईँहरूलाई चाहिँ आफू तयार भएर बस्ने 10 दिन 15 दिनको लागि त्यो चाहिँ सन्देश दिन्छन् कि भनेर सोचेको थियो। त्यहाँ गएर कुरा गर्नु भनेको मतलब त्यो त निकोलसले गएर कुरा गर्नु र दुर्गाले कुरा गर्नुमा के फरक भयो?
अब यो सरकारको प्रति असन्तुष्टि, गृह मन्त्रालयले पनि काम राम्रो गर्न सकेन भन्ने कुरा उठ्दै गर्दाखेरिमा गृहमन्त्री ओमप्रकाश अर्यालले चाहिँ आज के भनेका छन् भने गृह मन्त्रालय भनेको आफैमा संवेदनशील मन्त्रालय हो, यो मन्त्रालयले के गरिरहेको छ, के गर्दैछ, के गर्यो भनेर देखाउन मिल्दैन, भित्री भित्रै गर्नुपर्छ, बाहिर देखाउँदा सूचना लिक हुनसक्छ, त्यस कारणले हामीले त्यो भन्न मिल्दैन। हाम्रो मुख्य काम भनेकै शान्ति सुरक्षा स्थापना गर्नु हो।
यो भनेका छन् आज ओमप्रकाश अर्यालले। यति नै हो उहाँको काम, शान्ति सुरक्षा स्थापना गर्नु मात्रै हो।
होइन, उसले अरू काम पनि गरेको होला, जस्तो अब भ्रष्टाचारका कुनै कारवाही अगाडि बढाएको छ कि के छ, त्यो ठिक हो, उनले भन्न मिल्दैन। तर 2 महिना धेरै समय हो। 2 महिना भनेको 1/3 समय त गयो नि।
हो,
तपाईँ बाँच्छ 6 महिना, कुनै कुनै जानवरको 6 महिना मात्रै, किराहरूको आयु 6 महिना मात्रै हुन्छ नि।
आयु हुन्छ,
त्यो 6 महिनाभित्र ऊ जन्मिनुपर्छ, ठुलो हुनुपर्छ, अनि मेटिङ गर्नुपर्छ, बच्चा जन्माउनुपर्छ, अनि मर्नुपर्छ 6 महिनाभित्र, हो कि होइन?
खानुपर्छ। हो।
त्यो 6 महिनाभित्रको उसको साइकल हुन्छ। यो सरकारको पनि 6 महिनाको जीवन हो, टाइम 6 महिना हो। 6 महिनाभित्र उसले सबै चिज गरिसक्नुपर्ने, त्यही 2 महिनाभित्र कुनै पनि एउटा आशलाग्दो कुरा आएको छैन। अझ पनि हामी जसमाथि कारवाही गर्नुपर्ने त्योले त्यसैले हकार्दैछ, छ कि छैन?
हो। अब उनीहरूले पो कारबाही गर्छौँ भन्दैछन्।
आज अब दुर्गा आएर चाहिँ कहीँ नपाएर उयो सबै चिज छोडेर पुच्छरमा हात भन्छ नि त, होइन? अब त्यहाँ गएर त्यो सुकुम्बासी बस्तीमा गएर बोल्ने होइन नि। उसले त अहिले फर्स्ट स्टेजमा त तपाईँहरू मिडियालाई भन्ने हो, दोस्रो स्टेजमा आम सभा गर्ने हो। यो जनतालाई तपाईँहरूको जानकारी दिने काम त दुर्गाको हो नि। कस्तो हुन्छ कस्तो हुन्छ, भोलि गोली चल्छ कि के चल्छ कि भन्ने हो भने हामीहरूले बाहिर भएका छोराछोरी छन् भने बोलाउनु पर्ने हो कि घरमा, हो कि होइन? यो सबै चिज गर्नुपर्छ। त्यो चिज एउटा लिडरमा हुने गुण देखाउन सकेन
शान्तिपूर्ण आन्दोलन भन्नुभएको छ त दुर्गा प्रसाईले त, त्यस्तो कुनै पनि हिंसा हुने खालको आन्दोलन होइन भन्नुभएको छ।
होइन त। शान्तिपूर्ण आन्दोलन त्यहाँ गएर 15 दिन गएर चाहिँ तपाईँले घेर्नुभयो अरे, बालुवाटार घेर्नुभयो अरे, दिएन भने 16औँ दिनमा चाहिँ के गर्नुहुन्छ? 16औँ दिनमा चाहिँ के गर्नुहुन्छ? त्यो चाहिँ चाहियो नि त। या जिन्दगीभरि हामी त्यो नपल्ट्युन्जेलसम्म 1 वर्ष, 2 वर्ष, 3 वर्ष घ्याक पसारेर सरकार बस्यो भने केही भएन भने हामी चाहिँ दुर्गाको चाहिँ धुप लगाएर, धुप बालेर दुर्गाको चाहिँ स्तुति गरेर बस्ने हो त। उसलाई पो खान पुगेको छ, ऊ त भन्दैछ त मलाई सबै चिज पुगिसक्यो, म जोगी हुँ भनेर।
अब म सुकुम्बासी बन्न तयार भन्दैछन्।
हो त जोगी हो भनेर भने मान्छेलाई किन उत्तेजित गरेको? गएर तप गर्नु नि, अनि भगवान्लाई बोलाएर यहाँ चाहिँ सुनै सुन बिछाइदिनु, पुरै सिद्धिगयो नि। यस्तो केटाकेटी कुरा गर्नु भएन। मैले के देख्दैछु भनेदेखि अहिले परिवर्तन दुर्गाको उसबाट
आउने सम्भव छैन।
26 गते उसले रोड म्याप जनतालाई चित्त बुझ्ने किसिमको रोड म्याप दिएन। अब अझै पनि 20 लाखको कुरा गर्छ, म कहाँबाट लिएर आउँछु भने तिनीहरू चाहिँ निचरेर लिन्छु।
हो,
ए बाबा, निचर्ने ठाउँ कहाँ छ?
तिनीहरूले लुटपट्या छन्, म ल्याउँछु भनेका छन्।
निचर्ने ठाउँ कहाँ छ? त्यो त हुनु पर्यो। अब ब्याङ्क फोड्छु भन्नु पऱ्यो, तिनीहरूको पैसा ब्याङ्कमा होला, विदेशमा होला, भोलिपल्टै म 20 लाख मिना गरिदिन्छु।
ब्याङ्क डुब्दैछन्, अब यो सबै ब्याङ्क डुब्नुपर्छ भन्नुभएको छ उहाँले।
होइन त ब्याङ्क डुब्यो भनेदेखि 10 अरब 10 खरब रुपियाँ लिएर जान्छ, अनि फेरि उस त्यसको पछाडि पछाडि दुर्गा कुद्छ, त्यो कसैले पत्याउँछ? अलिकति केटाकेटी कुरा भयो। म चाहिँ निराश छु।
भनेपछि परिवर्तन सम्भव रहेनछ दुर्गा प्रसाईको माध्यमबाट।
अब भित्र केही छ उसको हुन्छ नि, जादुगरले त भित्रबाट निकाल्छ नि त, केही नभने रुमाल निकाल्छ, खरायो निकाल्छ, परेवा निकाल्छ, के के निकाल्छ, के के निकाल्छ। अब त्यस्तो केही लुकाएर ल्याएको छ कि हेरौँ न। त्यो चाहिँ 26 गते
दुर्गा प्रसाईको भित्री तयारी अर्कै छ भनेदेखि परिवर्तन सम्भव छ, नत्र अहिले जुन किसिमले प्रस्तुत भएका छन् त्यो किसिमले चाहिँ परिवर्तन सम्भव छैन।
यसरी हुँदैन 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 हुँदैन, कसैले पनि पत्याउँदैन। त्यत्रो 24 गतेमा धोका पाएको छ जनताले, एकपल्ट धोका पाइसक्यो नि त। त्यो 24 गतेमा त एउटा स्टेक होल्डर त दुर्गा पनि हो नि त।
हो
सुशीलालाई प्रधानमन्त्री मैले पनि मानेर आएको भनेर भनिसकेको थियो त्यतिखेर, हो कि होइन?
हो
अब अहिले सुशीलालाई किन गाली गर्छ? त्यतिखेर होइन, अहिले गर्न सक्नेले त्यतिखेरै ल यो सहकारीको पैसा चाहिँ मिना हुनुपर्छ भनेर त्यो राख्नु पर्थ्यो। उनको त्यत्रो उनको मेन नारा त त्यही हो नि त, होइन?
हो हो।
त्यो राखेर आएको भए पनि एउटा कुरा हुन्थ्यो, त्यहाँ आफू चुक्ने होइन, यो संविधान फ्याल्नुपर्छ भनेर भनेको भए पनि हुन्थ्यो, त्यो पनि एउटा अन्डरस्ट्यान्डिङ हुन्थ्यो। संविधान संशोधन गर्ने, मन्त्रीमण्डलले निर्णय गर्ने, जेनजी सर्वपक्षीय निर्णय बैठक गरेर अनि मन्त्रीमण्डलबाट पास गरेर अध्यादेशको रूपमा राष्ट्रपति कहाँ लाने, त्यो अनि पास गर्ने भनेर त्यो मात्रै एउटा एग्रिमेन्ट गरिदिएको भए आज यो समस्या थियो। त्यो दिन त दुर्गा पनि थियो नि त्यहाँ, दुर्गा पनि सहभागी थियो नि त।
हो।
यो 24 गतेको परिवर्तन फेल खानुमा दुर्गा पनि दोषी हो।
अब यो परिवर्तनपछि आएको सरकारले केही काम गर्न सकेन भन्ने यो किसिमको असन्तोष त छँदैछ। यसै बिचमा यो परिवर्तनबाट आउने सरकारभन्दा अघिल्लो सरकार एमाले यतिखेर उग्र उग्र कुरा गर्न थालेछन्, त्यो त सबैले देखिरहेकै छन्। अझै यो सरकारले कारवाही गरेन भने हामी कारवाही गर्छौँ भनेर जनता तर्साउने अत्याउने काम पनि भइरहेको छ। जस्तै सुदन गुरुङको विषयमा पनि कुरा गर्दाखेरिमा सुदन गुरुङको नागरिकता नक्कली छ, यो सरकारले कति 7 दिन हो कति दिनभित्रमा छानबिन गरेर कारवाही गरेन भने हाम्रो युवा सङ्घले आफै छानबिन गरेर कारवाही गर्छौँ। यो सरकार हो कि के हो यो एमाले कारवाही गर्ने रे?
होइन, यो भाँड भैलो विषय सरकार मात्रै होइन कि यहाँ कसैको कन्ट्रोलमा छैन। अहिले बङ्गलादेश ठ्याक्कै बङ्गलादेश भएको छ। एउटा चिज के भएको छ भने मान्छेले एकअर्कालाई मारेको छैन, एक सङ्गठनले अर्को सङ्गठनलाई मार्न त्यति मात्रै बाँकी छ, नभए ठ्याक्कै बङ्गलादेश जस्तो छ।
हो।
बङ्गलादेशमा न आर्मीलाई कसैले टेर्छ, न त्यो डाक्टर युनुसलाई कसैले टेर्छ, न त्यहाँका दुईटा पार्टीलाई कसैले टेर्छ। पहिले शेख हसिनाको अवामी लिगलाई त्यहाँको बिएनपी भन्ने बङ्गलादेश नेसनल पार्टी भन्छ, त्यो अर्को जर्नलको स्वास्नीको हो त्यो, हो कि होइन? मैले नाम बिर्सेँ त्यसको, होइन, याद आएन अहिले। त्यो दुईवटा पार्टीमा पहिले शेख हसिनाको पार्टीको कार्यकर्ता मार्दै थिए, अहिले बिएनपीको पनि के अरे कार्यकर्तालाई चाहिँ खेद्दैछ र त्यहाँ जमाते इस्लाम र कट्टरपन्थीहरूले कब्जा गर्दैछ।
हो।
नेपालमा पनि त्यही हुन मात्रै बाँकी छ। त्यो अगर भयो भने कहिले हुन्छ भने 14 तारिक मोदी हार्यो भने यहाँ ती 5 लाख जुन बङ्गलादेशी छन् तिनीहरूमा थपेर तराईबाट यहाँ ऊ चाहिँ के अरे यो एट्याक गर्न थाल्छ, होइन, हिंसा सुरु हुन्छ बङ्गलादेश जस्तो।
हो।
त्यो चाहिँ नहोस् हामीले चाहेको।
फेलियर कन्ट्रीतिर अघि बढेको हो नेपाल अब
फेलियर कन्ट्री नै हो नि, बढ्नै पर्दैन। हामी यो बेकारको होइन, अहिले त फेलियरै कन्ट्री हो नि।
पहिल्यै हो।
अहिले पनि मन्त्रीको हेर्नुहोस् न, 48 करोड कहाँ के घपला हो भन्छ, 98 करोड कता घपला भयो भन्छ। म त अब अचम्म लाग्छ अहिले तपाईँहरूकै। म आज पनि एउटा पेपरमा कान्तिपुरमा के भन्न खोजेको थियो, 3-4वटा फोटो थियो, त्यसमा ओलीको फोटो थियो, त्यसमा उसको फोटो थियो, के अरे प्रचण्डको फोटो थियो, सचिवहरूको कुरा थियो, कुन चाहिँ जग्गा काण्ड फेरि बिउतिने भनेर भन्छ, के भन्छ। अहिले कुनै चिज भएको छ त? एकछिनलाई भनौँ,
यो भ्रष्टाचार यो कुराहरू त पहिले पनि थियो, अब झन् पहिलाभन्दा नि जटिल मोडमा पो गयो हो कि मुलुक भन्ने पनि त छ नि अहिले।
होइन, यहाँ कसैले कसैलाई टेरेको छैन,
ओलीको सरकारभन्दा यो अहिले जटिल मोडमा गयो मुलुक।
यो सरकारै होइन नि त। यो त के भनेदेखि तपाईँलाई हुन्छ नि, भुइँ खाँचा राखेको हुन्छ नि, त्यो परालको मान्छे बनाएर खेतमा राखेको हुन्छ नि, कागले चाहिँ परालको मान्छे भनेर त्यहाँ खान आउँदैन चरा, होइन, मान्छेले त टेर्दैन नि त, हो कि होइन?
हो, पुत्ला।
यो सरकार तिनै काग चराहरूको लागि मात्रै हो, तपाईँको ओलीको लागि होइन, शेरबहादुरको लागि होइन, यो मान्छेको लागि होइन।
यो सरकारले ओलीले भन्ला नि कारवाही गर्ने त तयारी गरिरहेछ नि, नसक्या मात्रै पो हो त।
सकेको छैन भने सरकार हो त, सरकार हो त। 24 गतेको त्यत्रो आन्दोलनबाट आएको सरकार ओलीलाई हटाउन सक्ने, ओलीलाई थुन्न नसक्ने पनि कहीँ कुरा आउँछ। म त सुरुदेखि नै भन्दैछु,
कानुन सम्मत हुनु पर्यो नि त नि थुन्नलाई। उनीहरूको संविधानमा हो कि केमा हो, उनीहरूले यसरी जालझेल गरेका छन् कि उनीहरूलाई कुनै पनि तरिकाले कानुन सम्मत कारवाही गर्नै सक्दैन।
होइन, सक्दैन भनेदेखि अध्यादेश लानु, राष्ट्रपतिले गरेन भनेर भन्नु, सडक तातिहाल्छ नि। त्यो चाहिँ नभन्ने, हामीले सकेनौँ भनेपछि फेरि अर्को खुन खराबा गर्ने, फेरि अर्को मारकाट गर्ने। अब त मारकाट सुरु हुन आँटिसक्यो, हो कि होइन?
हो।
अब सुदनलाई मार्छु भनेर वाइसिएलहरू बाहिर आइसक्यो, युवा सङ्घहरू बाहिर आइसक्यो, होइन?
युवा सङ्घहरू। अनि सुदन फेरि त्यही अनुसारले।
मैले त हिजै तपाईँलाई भने, अब त्यहाँ जे गर्दैछ त्यो महेश बस्नेतले गर्दैछ, ओली महेश बस्नेतको कब्जामा छ। महेश बस्नेतले जाउँ भने जाउँ, बसौँ भने बसौँ, लुकौँ भने लुकौँ, बोलौँ भने बोलौँ, किनभने उस सुरक्षा उसैले दिएको छ नि त।
महेश बस्नेतले जे भन्नु भने त्यही भन्छ ओलीले पनि।
उसको आसमा त्यहाँ बसेपछि अनि महेश बस्नेतको हातमा एमाले भएपछि बाँकी के रहन्छ त? अनि अब मुठभेडभन्दा अर्को चिज त हुँदैन,
आफै आफै सरकार जसरी अब कारवाही गर्ने कुरा गर्दैछन्, सुदन गुरुङले पनि अब फेरि छानबिन गराएर नागरिकता महेश बस्नेतको निधारमा टाँसिदिने रे।
होइन? त्यो ठिकै छ। ल यो बोल्ने क्या, त्यो कागजमा फोटोमा लडाएको देखा, सिनेमामा बाघ लडाउनु, मान्छेले कुट्नु त्यो र साँच्चैमा कुट्नुमा फरक छ।
हो।
यिनीहरूले देखाएको छ हामीलाई, उनीहरूले आफ्नो दिन टाइम पास गरिराखेको छ र आफूलाई बचाइराखेको छ, त्यति मात्रै हो। यसले देशलाई झन् ठुलो नोक्सान पर्दैछ।
सुदन गुरुङले अस्ति गृहमन्त्रीको त्यो जुन राजीनामा माग्ने जस्तो कुरा गर्दै गर्दाखेरि पनि तपाईँले भन्नुभएको थियो यो प्लानिङमै हुनसक्छ, यिनीहरूको भित्री तयारी अर्कै हुनसक्छ, यिनीहरूले अहिले जुन किसिमले जनतामा असन्तुष्ट बढेको कारणले यो अलिकति कन्ट्रोल गर्नको लागि मात्रै हुनसक्छ भन्नुभएको थियो। त्यस्तै कुरा देखिने गरी हिजो सुदन गुरुङले फेरि स्ट्याटस लेखे, यो हामी यो सरकार बचाउने पक्षमा छौँ, हामी सरकारको ढाल बनेर उभिएका छौँ, बाहिरी तत्त्वहरूले सरकार गिराउन लाग्छ भने हामी रक्षा गर्नेछौँ, यो सरकारको कामप्रति गृहमन्त्रीको कामप्रति अलिकति असन्तुष्टि भएको हो, तर हामी यो सरकार ढाल्न खोज्ने यो तत्त्वहरूलाई हामी सफल हुन दिँदैनौँ भनेर स्ट्याटस लेख्नुभयो उहाँले।
त्यसो भए चुप लागेर 21 गते पर्खिनु बस्नु, सिधीको कुरा। किन यो भन्नु भने बेकारमा त्यो मान्छे जग हँसाउने कुरा किन गर्नु, होइन? यो केही गर्नु पर्दैन। अब परिवर्तन आउँदैछ, भू राजनीतिले नै उथल पुथल गर्छ है, मौका आउँछ। म यो मौका 7 गते हो कि भनेर सोचिराखेको छु। तर दुर्गाको जस्तो किसिमको अहिले पहिलो नै घाँसमा ढुङ्गा जस्तो म चाहिँ निराश छु। तर त्यसै 7 गते चाहिँ टर्दैन, केही न केही भएर टर्छ होला। त्यसमा यी पार्टीहरूसँग मुठभेड हुनसक्छ। अब कस्तो मुठभेड हुन्छ त्यो हेर्न बाँकी छ।
पार्टीसँग हुन्छ कि अहिलेको सरकारसँग हुन्छ?
दुर्गाको होइन, सरकारसँग लड्दैन यिनीहरू, लड्दैन।
लड्दैन अहिले सुशीला कार्कीसँग, बालेनसँग लड्दैन?
सुशीला कार्कीसँग लडेर पाउने के छ? पाउनु के छ?
सत्ता पाउनको लागि त यिनीहरूसँग लड्नु पर्यो नि अहिले त, उनीहरू सरकारमा छन्,
सत्ता सुशीलासँग छ त?
प्रधानमन्त्री उनै हो, मान्छेले देखेको उही हो।
होइन, प्रधानमन्त्री त हो नि, उसले राजीनामा गरिदिन्छ, त्यसपछि के हुन्छ?
त्यसपछि दुर्गा जान्छ नि वार्ता गर्न फेरि
होइन, त्यो दुर्गा कोसँग बात गर्ने?
सेनासँग, पहिला जस्तै राष्ट्रपतिसँग।
अब त्यो सेनाले यो चिज त्यसो भए त सेनाले नै गराउँदैछ भन्नु पर्यो नि हामीले, होइन? सेनाले सुशीलालाई बचाउन पनि नसक्ने, दुर्गासँग कुरा गर्ने हो भनेदेखि त यसको पछाडि सेना छ त? त्यो मलाई लाग्दैन हगि। अब अहिले चाइना र भारतको कस्तो रिलेसन हुन्छ अब हेर्दै जाउँ हगि।
यो भूराजनीतिले साथ दिएन भने दुर्गाको आन्दोलन सफल हुँदैन भन्ने तपाईँको धारणा हो?
भू राजनीतिले साथ दिएन भने दुर्गा के कसैको पनि आन्दोलन साथ दिँदैन। किनभने
देशभित्रको मात्रै जनता तातेर हुँदैन।
जुन शक्तिले यहाँ अहिले कब्जा गरेको छ, यिनीहरूलाई चलाएको छ, यिनीहरूलाई सपोर्ट गरेको छ, जस्तो ओलीलाई यो 12 बुँदेलाई जसले सपोर्ट गरेर यहाँ टिकाइराखेको छ, त्यसलाई हटाउन सक्ने विदेशी शक्ति बाहेक अर्कोले सक्दैन, हामीले सक्दैन।
त्यसमा भारत पर्छ?
किनभने त्यो भारतको एन्टी शक्ति हो त्यो। अब त्यसमा पर्सि अब आजको 5 दिनमा अगर विपक्षीले ऊ हार्यो, जित्यो, के अरे बिहार जित्यो भने के अरे केन्द्रको सरकार पनि कमजोर हुन्छ उसको, मोदीको। त्यो त म भनिराखेकै छु नि।
मोदीको।
त्यस कारणले अब 14सम्म पर्ख्यौँ, 14 नोभेम्बरसम्म पर्ख्यौँ, त्यो पनि पर्दैन, पर्सिदेखि करिब करिब क्लियर हुँदै जान्छ।
अब तपाईँको भनाइअनुसार नेपालमा यदि यो व्यवस्था परिवर्तन गर्नको लागि दुर्गा प्रसाईको आन्दोलन सफल पार्ने हो भने नेपालभित्र अमेरिकन शक्ति कमजोर भएर भारतीय शक्ति बलियो हुनुपर्छ।
यही हो।
भारतीय शक्तिले अमेरिकन शक्तिलाई फ्याल्न सक्नुपर्छ, यहाँ अरू कसैलाई फ्यालेर हुँदैन। सुशीलालाई फ्यालेर पनि हुँदैन, के अरे सिएनसीलाई फ्यालेर पनि हुँदैन, प्रचण्डलाई फ्याले पनि हुँदैन, कसैलाई फ्याले पनि हुँदैन। यो जुन शक्ति अहिले यहाँ बसिराखेको छ वेस्टर्न शक्ति, त्यसलाई फ्याल्न सक्ने तागत कोहीसँग छ भने त्यो भारतसँग मात्रै छ। चाइनाले हात हाल्दैन, तर भारतलाई विरोध गर्दैन, उसले साथ दिन्छ।
त्यसको लागि मोदीको आशीर्वाद आवश्यक छ।
भारतको सहयोग आवश्यकता छ। तपाईँ एउटा कुरा भन्नुहोस्, यहाँ एमसिसी लियो, यही सरकारले लियो, हो कि होइन?
हो हो।
त्यसको कानुन हामी कहाँमा लाग्दैन भने सर्वोच्चले नै एमसिसीले जवाब दिइसकेको छ, होइन? त्यसरी देश बेच्न सक्ने, हाम्रो महाकाली बेच्न सक्ने, हाम्रा नदी बेच्न सक्ने विदेशीलाई भनेदेखि हामीले यिनीहरूलाई फ्याल्नलाई चाहिँ हामीलाई भारतले चाइनाले सहयोग गर्छ भने किन नलिने? नभए त उनीहरूले थिचिराखेकै छ नि। हामीले पनि अब त्यो भारत र चाइना भनेर गाली गर्नु हुँदैन।
उनीहरूको सहयोग लिनुपर्छ।
तपाईँलाई कसैले कुट्न आयो भने तपाईँ मौकामा बचाइदिनु पर्यो भनेर मौकामा म बचाइदिन्छु भनेपछि तपाईँले सहयोग लिनुपर्छ, नभए कुटाइ खानुपर्छ। अगर हामीले भारत र चाइनासँग सहयोग लिएनौँ यिनीहरूलाई फ्याल्न भनेदेखि त हामी त फेरि 30 वर्ष जसरी लुटिएको थियो त्यसरी नै लुटिने हो, त्यही व्यवस्था हुने हो, त्यही सरकार हुने हो। उनीहरूले लुट्नलाई विदेशीसँग सहायता लिए, हामीलाई बेचे, हामी उनीहरूलाई फ्यालेर हामी नेपालको शासन कायम गर्नको लागि हामी सहयोग लिन्छौँ। त्यसपछि हामी उनलाई यहाँ बस्न चाहिँ दिँदैनौँ, दिनु हुँदैन।
त्यो सहयोग भन्नाले त आर्थिक सहयोग त होला नि, होइन?
आर्थिक होइन, यहाँ धेरै चिजको सहयोग छ हगि। जस्तो एकछिनलाई भनौँ, यो सरकारलाई, यो आर्मीलाई, ल तिमीहरू यो सरकारलाई सहयोग नगर, यहाँ विरोध आयो भनेदेखि तिमीहरूले सहयोग नगर भनेर भनिदियो भनेदेखि त भोलि त त्यहाँ सडकमा त कोही पनि नडराइकन आउने भयो नि त, हो कि होइन?
त्यस्तो भयो भने त कहाँ त्यस्तो सैनिक सङ्गठनले त्यस्तो तरिकाले भयो भने त कसैले विश्वास गर्दैनन् नि उनीहरूलाई फेरि पछि पनि।
बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो? एउटा गोली चलाए सैनिकले, चलाएन। यहाँ त चलायो पनि नि त, त्यहाँ त चलाएन नि। परिवर्तन यसरी पनि हुन्छ। जस्तो अब होइन, दुईवटा चिजले
मान्छन् नेपालमा, नेपालको सार्वभौम सत्ता हाम्रो नेपालभित्रै अधिकार सम्पन्न छ नि।
होइन, नेपाल ए बाबा तपाईँलाई एउटा तपाईँको फाइदाको लागि उसले आएर कब्जा गर्ने भए पो एउटा कुरो। अहिले त अमेरिकनले कब्जा गरिराखेको छ नि यो सरकारले।
फाइदा के हो भनेर बुझाउन सक्नु पऱ्यो नि पहिलो कुरो त।
बुझाउनु पर्यो हामीले योबाट मुक्ति पाउने हो। तपाईँ एउटा कुरा भन्नुहोस्,
भइरहेको व्यवस्था अन्त्य गर्न सेना त लाग्दैन।
कुन
सेनाले आफैले भनेको हो।
भइरहेको व्यवस्थाले तपाईँलाई नोक्सान, तपाईँलाई काँडा चाहिँ बिजेको छ भनेदेखि त्यो मेरो शरीरभित्र काँडा पर्यो भनेर चाहिँ तपाईँ के त्यसको ऊ चाहिँ दर्द चाहिँ सहेर तपाईँ काँडालाई भित्र राख्छ कि निकाल्छ? अर्को काँडाले त्यसलाई घोचेर चिरेर भए पनि निकाल्छ नि, दुखेपछि त निकाल्छ होला नि। हामीलाई दुखेको छ नि त। हामीलाई चाहिँ के चाहिएको छ भने हाम्रो देशमा एउटा नेपाली शासन चाहियो, त्यस अनुसारको संविधान चाहियो, त्यस अनुसारको सरकार चाहियो, त्यस अनुसारको नेतृत्व चाहियो हामीलाई। हामीलाई भारत आएर जस्तो 7 सालमा इन्डियाको सेक्रेटरी आएर यहाँ क्याबिनेटमा बस्थ्यो, हो कि होइन? कतिवटा चाहिँ यहाँ चेकपोस्ट थियो, त्यो चाहिन्छ भनेको होइन नि। हामीलाई यिनीहरूबाट मुक्ति, यो विदेशी अमेरिकनबाट मुक्ति, यो जुन विरोधी शक्तिहरू छन् भारतभित्रका तिनीहरूबाट मुक्ति, हामीलाई त्यो 5 लाख बङ्गलादेशीबाट मुक्ति, त्यो दिलाइदियो भनेदेखि त हामीलाई त शान्ति भयो नि त। हामीलाई त हामी किन म मोदीलाई र सीलाई चाहिँ विश्वास गर्दैछु भने उनीहरूले यहाँ शान्ति र स्थिरताको लागि सहयोग गर्छु भनेको छ, यहाँ शासन गर्छु भनेको त छैन। यस्तो किसिमको शासन ल्याऊ भनेको छैन।
त्यो भन्न त ट्रम्पले पनि त शासन गर्छु त भनेको छैन नि।
किन छैन?
नेपालमा शासन गर्छु भनेको छ ट्रम्पले,
ए बाबा, एमसिसी भनेको के
विकास गर्छौँ भनेर आएको हो परियोजना।
हो? ए बाबा, मैले विकास गर्छु भनेर तपाईँलाई पैसा दिएँ होइन, तपाईँलाई काम गरेर खानुहोस् भनेर दिएँ, तपाईँलाई मैले ब्याज लाउँदा लाउँदा तपाईँको सर्वस्व मैले खाइदिएँ। अहिले यहाँ अमेरिकाले बेस बनाइदियो, यहाँ आतङ्कवादीले बेस बनाइदियो भने त भारतले यहाँ एट्याक गर्छ त, अनि हामी गाजा भइगयौँ भने त फरक त्यो हो होइन। हामी के को लागि सहयोग लिँदैछौँ? मलाई दुर्गाले यो चिज गर्छ जस्तो मैले चाहिँ अब आजको कुरा देख्दाखेरि मैले त के रहेछ भाइहरूलाई मैले पर्खेको कारण पनि के हो, उनले आफ्नो 7 गतेसम्मको चाहिँ एउटा आफ्नो कार्यक्रम बताउँछन् र जनतालाई विश्वास दिलाउँछन्।
हो हो।
त्यस कारणले मान्छेले 13 दिनमा आफ्नो मन बनाइसकेर ल 7 गते चाहिँ हामी दोकान बन्द गर्ने भयौँ, छोराछोरीलाई स्कुल पनि नपठाउने भयौँ, कुनै काम पनि नगर्ने भयौँ, घरैमा बस्ने भयौँ, हामी पनि विरोध जताउने भयौँ भन्ने त्यो एउटा विश्वास दिलाउन सकेका छैन। आज 26 गते सरकारसँग जुन दिन कुरा हुन्छ कि त्यसले विश्वास दिलाउनु पर्यो।
त्यो दिन पनि दुर्गा जाने होइन, दुर्गाको अर्को मान्छे पठाउनु त नि,
24 होइन, प्रधानमन्त्रीसँग त कुरा गर्न जान्छु भनेकै छ नि, बोलाइहाल्छ नि, त्यो कुनै ठुलो कुरा होइन।
प्रधानमन्त्रीले बोलाउनु पर्यो नि।
अघि
3 दिन बाँकी छ, के बोलाउला अरू?
के बाबा एक घन्टामा बोलाउँछ तपाईँलाई। अहिले दुर्गालाई फोन आयो सुशीलाको भने ऊ त हातमा टोपी लिएर जान्छ नि, जाँदैन?
जान्छ जान्छ।
अनि एक घन्टामा त पुगिहाल्छ नि। उसैको गाडी छ, कसै ट्याक्सी बोलाउनु पर्दैन, कसैसँग लिफ्ट लिनु पर्दैन, उसका आफ्नै गार्ड छन्, उसको छ, जान्छ, कुरा गर्छ, आफ्नो प्रस्ताव राख्छ होला। नभएदेखि उसलाई आइ पनि सकेको होला। त्यो हेर्दै जाउँ न अब के हुन्छ।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद छ।
ल, धन्यवाद।